आइया, तेरो बाउको होइन यो मेरो। अय्या गधाहरू केही कुराकानी त बुझ्नुपर्छ नि, गडबडी छ भनेर।
दाइ ठाउँमै खानुभएछ नि।
चुप लाग खच्चरहरू, त्यो साले रनेले म जिउँदै चलाइदिन्छु अब। तँलाई साइलीको वरिपरि हिँड्न छोड्दै भने सुन्दैनस्?
त नहिने हुन्न, तँलाई हुन्न।
दिमाग हुनु पर्यो नि। साइली मेरो, इस मेरो, इस मेरो, मेरो भन्छ शैली।
इस मेरो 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 मेरो।
ठिक्क नामर्दीहरू हो, तिमीलाई यसरी फाइट खेलेको लाज लाग्दैन? म तिमीहरू दुई मध्येमा कसैको पनि होइन।
ठिक्क सुनिस्, लाज शरम छैन तँलाई? उता जा, आइज।
आइज सिङ्गल,
सिङ्गल भए मर्थिस् आज।
म पनि मर्छु सिङ्गल भाइ, आइज।
नहिन।
भन, किन यहाँ बोलाइस्?
तँलाई यही भिरबाट खसालेर मार्नलाई एउटा केटाले एउटी केटीलाई यस्तो एकान्त ठाउँमा किन बोलाउँछ त्यति पनि थाहा छैन?
ओ, कुरा त्यसो पो हो।
हेर, आज पनि तैँले अस्वीकार गरिस् भने त यही भिरबाट खसेर मरिदिन्छु।
ल ल मैले देखा त, ल ल।
ए पापिनी, तँलाई माया नभए डर लाग्यो।
रने, मैले यो सब जानेर गरेको होइन।
तैँले गर्दा गर्दा अब मार्न पनि पछि हटिनस् होइन? तँलाई
ए भान्जा भान्जा, त्यही भएर मैले भन्छु तिमीलाई बचाउने खालको मान्छे होइन भनेर।
भागेर कहाँ जान्छस् हेर्छु म। तेरो लास बनाउन सकेन भने अर्काको त भएर देखा। हेर साइली, तेरो आमा बेला बेलामा बिरामी भइरहेको छ, म पनि काममा यताउता गइराख्नु पर्छ। अब त नै भनु सहर्नु गइस् भने घरको हेरचाह कसले गर्छ?
अनि के म घर घर भनेर म आफ्नो पढाइ बिर्सिदिउँ त?
अनि म के भनौँ त? तेरा दाइलाई द्वन्द्वकालमा मारिदिइहाले, अब छोरा भने पनि तै, छोरी भने पनि तै, मेरो कमाइ तँलाई थाहै नै छ। अनि म तँलाई सहर पढ्न पठाउँ कि घर खर्च चलाउँ, के गरौँ म?
आमा, औषधि टाइममा खानुस् भनेको मान्ने होइन, कुन दिन यही रोगले लैजान्छ अनि बल्ल हुन्छ।
ओहो मामा,
हेर भान्जा, 2-4 दिनमा रात वितरण हुँदैछ, गाउँका ठुला ठुला नेता पनि आउँदैछन् र यसरी बरालेर नहिँड भान्जा, नेतासँग चिन्जानी पनि हुने, पैसा पनि हुने।
हेर मामा, मलाई यो राजनीति गर्नु छैन, गर्नु छैन, गर्नु छैन कतिपटक भनिसक्यो। कस्तो राजनीति कुरा छान्नुहोस्।
अर्काको बाइक चलाउँदैमा, अर्कालाई जबरजस्ती बसाल्दैमा, भिरबाट हाम फाल्दैमा साइली तिम्रो हुन सक्दैन भन्छ। म त राजनीतितिर लगाउन भन्छ।
राजनीति पनि तिमीले गर, अब भिरबाट हाम फाल्नु होइन, तिमी खाल्डोमा हाम फाल्ने प्र्याक्टिस गर्दै गर। तिमी जाने खाल्डोमै हो। तिमी चाहिँ यता राजनीतिका कुरा गर्दै गर, म अब साइलीलाई भेटेर आउँछु है।
हेत्तरी भन्छ, के कुरा गर्छौ?
आफ्नो मागेर चल्ने बानी छैन। बाइक भने त यस्तो हुनुपर्छ, त्यो पनि नयाँ। देखिस्, सक्छस् भने किनेर देखा।
साले बाइक त किनेछस् ठिक छ, तर यो बाइकमा साइलीलाई हालिस् भने नि सकिस्।
तैँले अर्काको बाइक मागेर साइनले बसाल्न हुने, मेरो त झन् आफ्नै बाइक हो, मैले बसाल्न मिल्ने? के गर्छस्?
मा कसम साइलीलाई बाइकमा हालेर देखा, तँलाई त मार्छु मार्छु, तेरो मलामीलाई पनि छानी छानी कुट्छु साले। बाटो छोड, यस्ता अलक्षिणको मुख किन हेर्नु, यता फर्किन्छु।
हेर साइली, तिमी पढे लेखेकी छेउ। हाम्रो पार्टीलाई तिमी जस्ता शिक्षित र युवाहरूलाई नेतृत्व गर्ने पढे लेखेको मान्छे चाहिएको छ साइली।
हेर्नुहोस् मामा, मलाई यो पार्टीतिर कुनै चासो छैन र मलाई यो राजनीति पनि गर्नु छैन।
के तिमीलाई तिम्रो दाइको सपना पुरा गर्नु छैन र? के तिमीलाई देशको विकास गर्नु छैन?
म यो राजनीति गरेर यो देशको विकास हुने हो र?
तिमीले गाउँका केटाहरूलाई एकजुट बनाउन सक्छौ? गाउँको विकासको लागि एकजुट हुन जरुरी छ। यो मेरो निर्णय होइन, पार्टीको निर्णय हो। तिमीले नाइ भन्न पाउँदैनौ।
ठिकै छ, सोचौँला।
यो सोच्ने बेला होइन साइली, यो निर्णय गर्ने बेला हो। बाँकी तिम्रो विचार गर, म गएँ।
दाइ, तपाईँले त चमत्कार गर्नुभयो दाइ, यत्रो बाइक किन्नु भएछ, कहाँबाट आयो?
थुक्क झारे, तँलाई के मतलब? मेरो आफ्नै व्यापार छ। बाइक त भयो, अब चिटिक्क परे घर बनाउँछु, त्यो साइलीसँग बिहा गर्छु। बरु केटा हो, साइलीले माग्दा नि बन्दोबस्त गर।
दाइ, तपाईँलाई थाहा छैन, साइली यहाँ गाउँमा राहत तथ्याङ्कन सङ्कलन गर्दैछ दाइ।
गर्दैछ दाइ। सहरबाट राहत बाँड्ने मान्छे आउँदैछन्, अब पैसाको खोलो बोक्ने भयो दाइ।
ए त्यसो भए